यो मैले आमाको लागि दिउँ न है। हेलो मामा। Makan? Sudah makan? Sudah makan?
Lagi tak ada.
Lagi tak ada. Yo apa saya sini mari mah, you anak tak ada mah?
Ambil tak tadi.
Ah?
Aku tak tahu. Pokok ada. Pokok, pokok, pokok ada. Aku ada.
Ayo.
Itu pasal saya tak mau kami.
Tak mau kami. Sudah makan?
Lagi tak ada.
Lagi tak ada.
Lagi tak ada makan.
Hari ini makan apa?
Hari nasi.
Nasi, nasi, nasi ayam.
Boleh.
Boleh.
Nasi ayam boleh makan, kambing boleh, lembu tak mau, babi tak mau.
Lembu tak mau.
Lembu, babi tak boleh makan.
Tak boleh makan.
Ayam, apa itu?
Lagi, lagi.
Ayam, ikan, ini semua boleh makan.
Last time saya ada kasih duit you mah, 20 ringgit.
Udang semua boleh makan. Apa kasih?
20 ringgit ada saya kasih you mah. Sudah makan?
Ada kasih ya?
ए, आमाले बिर्सिसकेको छ, मैले लास्ट टाइममा 20 रुपियाँ दिएको, आमाको लागि खाजा हो मैले दिएको।
Tapi boleh ya? Aduh.
Boleh makan ah? Beng हो ya. आमा जस्तै लाग्छ है।
Tadi, gua boleh ambil pergi makan.
Tak mau.
Ini. Ini ambil pergi makan. Itu apa? Itu.
Saya sudah makan.
Nah, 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 nah.
Ah, ini.
Ini, ini. Ambil, ini, Ini angkat pergi makan.
oke. Oke, tak apa, tak apa, makan. Oke, bye bye. यो चाहिँ आमा हो है। बिचरा बच्चा रहेछ है। ल, रुममा लाने हो अब यो पाल्न। ऐ, टोक्छ त। ए। यो त यहाँ नभाग्दो रहेछ नि त, आनन्दले बस्छ त, मर्छ कि के गर्छ नि यो।
हेलो गाइज, म चाहिँ अब काममा जान थालेको। काम गर्न लाउने जुत्ता यस्तै हो। म चाहिँ काममा जान थालेको फेरि। भोक लागिरहेको छ, खाजा खानु पर्छ, पैसा पनि छैन है खाजा खानुलाई चाहिँ। बिजोग छ हौ यहाँ परदेशको जिन्दगी। के गर्नु है, गाह्रो छ पैसा कमाउन। भोक चाहिँ लोद लागेको छ, खाजा खाऊँ भने नि पैसा छैन। म चाहिँ अब काममा हिँडेको, हजुरहरूको प्यारो भाइ। भिडियो कस्तो लाग्छ, लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु। म चाहिँ अब काममा निस्केको। हाम्रो रुम यस्तै हो, रुम यो भइहाल्यो है। यो सब कपडामा है उडुस परेर फ्यालेको हो कि योहरू। यो चाहिँ के हो भने यो भुइँमा ओछ्याउने कुराहरू हो क्या। यहाँ उडुस यति धेरै छ नि, यो सब उडुस परेर फ्यालेकोहरू हो। अनि यो चाहिँ हाम्रो दाइले, हिजो एकजना दाइ थियो नेपाली दाइ, उसले खनेको यहाँ। यहाँ चाहिँ अब सब्जीहरू रोप्ने रे त्यो दाइले भन्छ। यस्तो जङ्गल जङ्गल छ। हाम्रो रुमको चाहिँ बाहिर यस्तै एउटा गेट छ क्या सानो, यस्तै गरेर खोल्यो अनि यस्तै गरेर थुन्ने। ए, थुन्दैन त, थुनेन। यस्तै छ क्या, सानो छ गेट, किनभने ठुलो चाहिँ छैन। रुम यस्तै भइहाल्यो। म चाहिँ बाहिर बाहिर जतिखेर नि त्यहाँनिर आएर बस्छु क्या, त्यहाँनिर आउँछु अनि भिडियो एडिट गर्छु राति। त्यहाँबाट बाहिर हेर्दा सब देख्छ, कस्तो दामी हुन्छ हाम्रो रुमहरू यस्तै है। त्यो माथि चाहिँ के हुने थाहा भएन, त्यो लट्ठीहरू छ यस्तै। यहाँनिर चाहिँ अब यो खोलामा पनि माछा छ नि, माछा कति ठुलो ठुलो छ यसमा। भिडियो कस्तो लाग्छ हजुरहरूलाई, लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु है। आशा छ मलाई नै हजुरहरूले साथ सपोर्ट गर्नुहुन्छ भनेर। म चाहिँ हजुरको प्यारो भाइ, परदेशी भाइ, परदेशी भाइ, म चाहिँ हजुरहरूको परदेशी भाइ। अब वृद्धाश्रममा गएर बा आमासँग जस आफ्नै छोरा जस्तै गएर बस्नु चाहिँ मन छ, सहयोग गर्नु मन छ। सक्नुहुन्छ भने हजुरहरूले जति सक्नुहुन्छ मलाई पनि सहयोग गर्नु है। आशा छ भिडियोलाई जति सक्छ सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु, सक्दो सेयर गरिदिनु। अब 6-7 महिना बाँकी छ, म चाहिँ नेपाल गएर वृद्धाश्रममा गएर बाबा आमालाई सहयोग गर्नु मन छ। फुल, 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 फुल हेरेर जाउँ न एउटा। कस्तो दामी छ है। गर्लफ्रेन्ड भएको भए चाहिँ गर्लफ्रेन्डलाई आहा, यस्तो फुल दिनुहुन्थ्यो। गर्लफ्रेन्डै छैन हाम्रो त, भाग्यमा नै छैन जस्तो छ यो गर्लफ्रेन्ड। अहिले त 21-22 वर्ष पुगिसक्यो मैले है, अहिलेसम्म गर्लफ्रेन्ड कस्तो हुन्छ बनाउनु पाएको छैन, भाग्यमा नभएर होला सायद। मेवाको रुखहरू हेर्नु यहाँ कति धेरै छ, फुल त टन्नै छ यहाँ पनि। मेवाको रुख चाहिँ यहाँ धेरै लोद हुँदो रहेछ। यहाँ चाहिँ मलेसियामा चाहिँ सक्छौ भने नआउँदा नै हुन्छ है। मेवा किन्नु पऱ्यो भने 6 रुपियाँ किलोले दिन्छ, यिनीहरू जोगेर दिन्छ 6 रुपियाँ किलोले। मलेसिया मान्छेहरू भन्छ नेपालीहरू टन्नै आउने छ अरे मलेसियामा।
बेसिक स्यालेरी राम्रो छ यताउति भनेर आउने इच्छा अरे। बेसिक स्यालेरी मात्रै राम्रो भएर भयो, खानु परेन, खानु महँगो त्यस्तै छ। बरु मलेसिया आएको भन्दा त बाहिरै देशमा गयो भने ठिक छ, साउदी कतारमा गयो भने ठिक छ। 4-5 लाख ऋण तिरेर आउनुहुन्छ यहाँ है मलेसियामा। लास्टमा त भनेको छ, लु बेसिक स्यालेरी 1700 छ, लु ठिकै छ, खानु परेन, खानु मैले 400-500ले नि पुग्दैन। अनि त्यत्रो 4-5 लाख ऋण गरेर आउनुभएको छ, कहिले सघाउनुहुन्छ ऋण चाहिँ? त्यस्तो भयो भने त कुनै बेला अब बिहे गरिरहेको हुन्छ, बालबच्चाहरू हुन्छ, 2-3 वर्ष पनि सकिँदैन ऋण तिरेर। सकेसम्म चाहिँ मलेसियामा नआएको राम्रो है। त्यत्रो 4-5 लाख ऋण तिरेर आउनुहुन्छ या, बेसिक स्यालेरीमा 1700 त छ नि, महँगो त्यस्तै छ, कम त महँगो छ अहिले। चामल एउटा किन्नुपर्छ, 50 रुपियाँ पर्छ चामल एउटा, एक बोरा चामललाई। हेलो गाइस, म चाहिँ अब काममा छिरेँ क्या। अब मेरो चाहिँ अब काम स्टार्ट भइहाल्यो पो, दाइहरू आउनुभयो भर्खरै। मसँगै चाय पछि त्यही भएर म चाहिँ बाहिर बसिरहेको छु। हाम्रो मेनु यो हो, नयाँ मेनु। कम त महँगो छ नि यो। नेपाली दाइहरू, म काम गर्ने रेस्टुरेन्ट यस्तै हो। यो चाहिँ काउन्टर भइहाल्यो, पैसा लिने, सुपको भाँडो छ। के छ हजुर? ठिक छ। नेपाल गएर बिहे गर्ने भन्ने सुनेको तपाईँ त। अब नेपाल गएर बिहे गर्ने होइन? बिहे गर्नुपर्छ, उमेर भयो त। बिहे गरेर टक्क त्यो 6-7वटा चाहिँ बच्चा जन्मिनु, मेसी, रोनाल्डो, नेमार सबै बनाउनु न।
अनि आज घुम्न कहीँ नगएको दाजुभाइ? जाने ठाउँ पनि छैन।
यसो साथीहरू भएको भए पो हो है भन्नु। एक्लै एक्लै हुन्छ या, छुट्टी पनि आलो जस्तो के।
यो त भाग्दैन त हो। ए, बच्चा हो क्या हो यो? यो समाउनु त यो।
ए, क्यामेरा छ दाजुभाइ।
हजुर? ल, है, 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 है। के? अनि यो त अनि निस्किँदैन त।
है, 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 है।
कति सानो छ यो? ढुकुर भन्छ नि यसलाई, ढुकुर। बच्चा हो कि क्या हो यो? हजुर? आयो, आयो दाजु, आयो। भाग्छ, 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 भाग्नु नदिने। हात चिलाउँछ त हात। बच्चा रहेछ नि त। बिचरा बच्चा रहेछ। ल, रुममा लाने अब यो पाल्न। ऐ, टोक्छ त। ए? हजुर? खै, के दिउँ त अनि योलाई?
बच्चा रहेछ।
सही, सही। ढुकुर, ढुकुर।
अब यसलाई के दिएर पाल्नु त अनि यसलाई?
क्या आनन्दले बसिरहेको छ है। ओहो हो, भाग्दैन त हो। के यो त यहाँ नभाग्दो रहेछ नि त, आनन्दले बस्छ त, मर्छ कि के गर्छ नि यो?
पालेकोहरू होला नि भाइ, पालेकोहरू त थाहा हुँदैन नि।
भाग्दै नभाग्दो रहेछ, कस्तो दामी छ। आमामा। आनन्दले कस्तो मजाले समाउँदो रहेछ हातमा। पैसा हुने बेला छुट्टी हुँदैन, पैसा नहुने बेला छुट्टी हुन्छ फेरि है। यहाँ त गाह्रो छ। क्याफेहरू कस्तो दामी छ क्याफे। यसरी घाँसहरू आयो भने त यो क्याफेमा त अनि शीतल हुन्छ है, खाइ नै राख्नु पर्दैन होला है। घाँसै घाँस छ। गाह्रो छ। हो, योपालि त मैले नि पैसा दिनुपर्ने छ हौ, मधुलाई, म दाइलाई यार 1800 पो दिन्छ त हौ। कौ कौको होइन, कति 2000, कति 3600 कति आयो भन्दै थियो होइन?
उसको मात्र आयो, अरूको त आएन।
अरूको त आएको छैन। अब त्यसकै हिसाबले गर्दा त आउनु पर्ने हो होइन, 2100-2200 त आउनु पर्ने हो। तिनवटा पब्लिक होलिडे छ नि त हाम्रो, आउनु चाहिँ पर्ने हो। हजुर, पब्लिक होलिडे दिन्छ होला है? दिनु चाहिँ भने, युनको पनि छुट्टी छैन, उसलाई पनि डबल दिन्छ अरे भन्दै थियो। हाम्रो चाहिँ त एउटै छैन है यस्तो मस्जिद त।
यस्तो कालो कपडा लगाउने केटीहरू चाहिँ साह्रै राम्रो हुन्छ है। हजुर?
तनहुँमा त एउटा गाउँमै पुरै छ त यस्तो लगाउने।
कहाँ?
तनहुँ।
सानो गाउँमा?
तनहुँ भनेको ठाउँमा यो।
उता तपाईँहरूतिर पर्छ क्या हो?
पोखराको छेउमा।
यस्तै यस्तै कालो कपडा लगाएर हिँड्छ। यो चाहिँ के हो भने यो लिची जस्तो हो यो। यस्तो दाना दाना छ। तर यो खानु चाहिँ मिल्छ होला, यहाँ टन्नै छ। खानु चाहिँ मिल्छ होला। यो मैले उ त्यो पर बेचेको देखेको थिएँ। कस्तो छ यो? रातो रातो छ। ए, पाकेको छ यो चाहिँ। यो चाहिँ खानु मिल्छ, यो पाकेको छ, यो कलिलो छ। यो चाहिँ पाकेको हो क्या। ए, खानु मिल्छ अरे हौ यो यहाँ। खै मलाई डर लाग्छ, यस्तो थाहै नभए चाहिँ त कसरी खानु अझ भन्दा खाइदिन्थ्यो। नेपालमा कहिले देखेको थिएन। लिची छ भन्दैछ, लिची सकेछ। लिची सक्यो अब। ए, यहाँनिर रहेछ। 1 किलो कितना है?
Rambutan.
हाँ?
Rambutan.
1 kilo कितना है?
100 টাকা।
100 टाका? 6 टाका? हाँ, ऐसे बोलना। 100 टाका। ए, यसले चाहिँ खै के भन्छ यो लिची जस्तै छ तर यो चाहिँ यसो लिएर जाउँ न। प्लास्टिक त के हो कुनि है। थ्याट। यस्तै छ यसको दोकानमा चाहिँ सब पाउँछ। तर अलिक फोहोर चाहिँ लास्ट फोहोर छ है। लिचीहरू चाहिँ यस्तै हो। यो लिएर जाने हो। कितना है?
3.5 रुपियाँ।
3.5 रुपियाँ।
100 ग्राम 26।
আসলে রে।
है ना मेरे पास। ए।
একটা প্লাস্টিক দাও বড় দেখি।
यहाँतिर स्कुलको बच्चाहरू चाहिँ यस्तै है। कपडा कस्तो खालको छ है, हरियो हरियो छ। हाम्रो नि यस्तै हुन्थ्यो है टी सर्टहरू चाहिँ। यसमा पढ्ने बच्चाहरू खेलिरहेछ आनन्दले। अब 3 वर्ष पुग्न थाल्यो, यहाँ क्लिनिक भनेर ल्याएको छ। यहाँनिर मेडिकल गर्नुपर्ने हामी चाहिँ अब यहाँनिर आउने मेडिकल गर्न, यहाँनिर सब मेडिकल गर्ने मान्छेहरू बसिरहेको छ। वर्षमा एकचोटि मेडिकल गर्छ है। यो चाहिँ मैले मेरो लागि भनेर लिएर आएको खाजा हो, यो लिची हो, लिची, लिची भनौँ न नेपालीबाट। सेम लिची जस्तो, कस्तो दामी मिठो पो हुन्छ त। यो मैले आमाको लागि दिउँ न है। हेलो मामा। Makan?
Oh, rambutan.
Sudah makan? Sudah makan?
Lagi tak ada.
Lagi tak ada. Ya apa sih sini mari mah, you anak tak ada mah?
Ambil tak ada.
Ah?
Aku tak sampai. Pokok ada. Pokok, pokok, pokok ada. Pokok ada.
Ayo.
Itu pasal saya tak mau habis.
Sama kayak. Sudah makan?
Lagi tak ada.
Lagi tak ada.
Lagi tak ada makan.
Hari ini makan apa?
Hari nasi.
Nasi, nasi, nasi ayam.
Ah, boleh.
Boleh.
Nasi ayam boleh makan, kambing boleh, lembu tak mau, babi tak mau.
Lembu tak mau.
Lembu, babi tak boleh makan.
Tak boleh makan.
Ayam, apa itu?
Lagi, lagi.
Ayam, ikan, ini semua boleh makan.
Last time saya ada kasih duit you mah, 20 ringgit.
Udang semua boleh makan. Apa kasih?
20 ringgit ada saya kasih you mah. Sudah makan?
Ada kasih ya?
ए, आमाले बिर्सिसकेको छ, मैले लास्ट टाइममा 20 रुपियाँ दिएको, आमाको लागि खाजा हो मैले दिएको।
Tapi boleh ya? Aduh.
Boleh makan ah? Beng हो ya. आमा जस्तै लाग्छ है।
Tapi, boleh ambil pergi makan.
Tak mau.
Ini. Ini ambil pergi makan. Itu apa? Itu, itu.
Saya sudah makan.
Nah, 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 nah.
Ah, ini.
Ini, ini. Ambil. Ini, Ini angkat pergi makan.
oke. Oke, tak apa, tak apa, makan. Oke, bye bye. यो चाहिँ आमा हो है। त्यो नि योभन्दा अगाडि मैले यहीँनिर देखेको थिएँ। योभन्दा अगाडि मैले 20 रुपियाँ दिएको थिएँ, बिर्सियो भनेको, बिर्स्यो भन्छ। अब बुढेसकाल नै लाग्यो नि त, त्यही भएर होला है। यहाँतिर खानाहरू किनेर दिनुहुन्थ्यो, तर यहाँतिर पसल सब बन्द छ क्या। खानाहरू किनेर दिउँ भनेको मैले के दिएको भने लिची थियो क्या मसँग। मैले खासमा त्यो मेरो लागि भनेर लिएर आएको, भोलि बिहान खाजा खानुपर्छ भनेर। आमा यसो हेरेको बाटोमा आमा रहेछ। आमा हो है, आमा भनेपछि त माया लाग्छ, सबैको याद आफ्नै आमा जस्तो लाग्छ। त्यही भएर मैले मलाई भनेर लिएको, आमालाई दिएर पठाइदिएँ। मैले मलाई भनेर लिएको खाजा चाहिँ मैले त्यही आमालाई दिएर पठाएको है। तर त्यो आमा अरू बेला नि त्यहीँ बाटोमै भिख मागेर बसिरहेको हुन्छ क्या।
अरूले पैसा दिन्छ कि भनेर आमालाई दिएको, आमा त खुसी हुँदो रहेछ। हेर्नु दाजुभाइ दिदीबहिनीहरू, बाटोमा हिँड्ने मान्छेलाई चाहिँ जति सक्छ त्यति सहयोग गर है। एक चाहिँ सहयोग गरेर त हेर्नु मनमा कस्तो शान्ति हुन्छ। जो हजुरहरूले पनि है, हजुरहरूले आज एकजनालाई सहयोग गरेको छ भने फेरि अर्कोले अर्कोलाई चाहिँ सहयोग गर्छ क्या। त्यही भएर जति सक्छ त्यति सहयोग चाहिँ गर्नुपर्छ। आफूहरूले सकेको जति सक्छ त्यति सहयोग चाहिँ गर्नु है। म नि अब सकेको सहयोग चाहिँ गर्छु, मसँग नि भएको जति चाहिँ। दामी गाडी छ यो, क्या सही सही गाडी हो यो पनि, सही छ गाडी त। आम्मामा।
मैले चाहिँ भर्खरै खाना खाइसकेको, कस्टमर अझै बियरहरू खाइरहेछ। खाना खाएर भर्खरै सकेको। यो चाहिँ हाम्रो दाजुहरूको खाना हो, दुईजनाको छुट्टी छ, त्यही भएर उनीहरूको लागि हो यो खाना चाहिँ। म चाहिँ भर्खरै खाना खाइसकेको, हाम्रो यो सर भाँडा हान्दैछ। मेरो चाहिँ काम छुट्टी भयो, काम छुट्टी भएर अब रुममा हिँडेकै म चाहिँ। त्यहाँ पछाडि पनि अब कुरिरहेछ, खोल्नुपर्छ भित्र छिर्छु। जुत्ता कटुहरू सुकाइरहेछ। यहाँदेखि कस्तो दामी देख्छ है, यहाँदेखि क्या दामी देख्छ। म चाहिँ भर्खरै रुममा आइपुगेको। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु। Bye bye, good night.